मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
संसारका करोडौं मानिसहरू क्यान्सरबाट पीडित छन्। क्यान्सर अहिलेसम्मकै सबैभन्दा घातक रोग पनि हो। तर रुसी वैज्ञानिक रिस्टो मेर्मेर्स्कीले क्यान्सरको प्राकृतिक उपचार पत्ता लगाएको दावी गरेका छन्। रुसका वैज्ञानिक रिस्टोले घरमै बनाउन सकिने यस्तो औषधि पत्ता लगाएका हुन्, जसको प्रयोगले विभिन्न प्रकारका प्राणघातक क्यान्सर रोगबाट बचाउन सक्छ। औषधि तयार बनाउन चाहिने सामग्रीहरू: 400 ग्राम ताजा ओखर, 400 ग्राम अङ्कुरित गेडागुडी एवं अन्न, 1 किलो प्राकृतिक मह, 12 पोटी ताजा लसुन, 15वटा ताजा कागती, 200 ग्राम आलु बगडा। क्वाटी तयार पार्ने तरिका: काँचको भाँडामा केही गेडागुडी राख्नुहोस् र डुब्ने गरी पानी राख्नुहोस्। त्यसलाई एक रात त्यतिकै छाडिदिनुहोस् र अर्को बिहान गेडागुडीबाट पानी निकाल्नुहोस् र त्यसलाई राम्रोसँग पखाल्नुहोस्। उक्त सफा गेडागुडीलाई काँचको भाँडामा छोपेर 24 घण्टासम्म राख्नुहोस्। त्यसपछि क्वाटी तयार हुन्छ। अब औषधि तयार पार्ने तरिका: लसुनको पोटी, ओखर र क्वाटीलाई एकै ठाउँमा मिसाएर राख्नु अथवा पिस्नुहोस्। त्यसलाई 5वटा कागती बोक्रा नछोडाइकन पिस्नुहोस्। बाँकी 10वटा कागतीलाई निचोरेर रस उक्त मिश्रणमा राख्नुहोस् र सबै कुरालाई राम्रोसँग मिक्स गर्नुहोस्। उक्त मिश्रणलाई महमा काठको चम्चा प्रयोग गर्दै राख्नुहोस्। उक्त मिश्रणलाई एउटा काँचको भाँडामा राख्नुहोस् र फ्रिजमा राख्नुहोस्। त्यसलाई 3 दिनको लागि फ्रिजमा राखेपछि औषधिको रूपमा तपाईँले सेवन गर्न सक्नुहुनेछ। डाक्टर मर्मेस्कीका अनुसार तयार भएको औषधिलाई सुत्नुभन्दा आधा घण्टा पहिला खानुहोस् र हरेक पटक खाना खानुभन्दा अगाडि आधा घण्टा अगाडि खानुहोस्। क्यान्सरको उपचारको लागि खाँदै हुनुहुन्छ भने हरेक 2 घण्टामा 1 चम्चा सेवन गर्नुहोस्।